आज पनि मैले नेपाल प्रहरीसँग सम्बन्धित सिलेबसमा आधारित रहेर नेपाल प्रहरीको सेवा र नेपालको वर्तमान संविधानमा आधारित केही प्रश्नहरू लिएर आएको छु। पहिलो प्रश्न रहेको छ, एसएसपी को पूरा रूप के हो? Senior superintendent of police. SSP को पूरा रूप सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस। प्रहरी झण्डामा रातो रङले के जनाउँछ? वीरता र शक्तिको प्रतीक। नेपाल प्रहरीको मोटो के हो? नेपाल प्रहरीको आदर्श वाक्य के हो? ट्रुथ, सर्भिस एन्ड सेक्युरिटी, सत्य, सेवा, सुरक्षणम। प्रहरी नियमावली 2071 छैटौँ पटक कहिले संशोधन भयो? 2075 साल माघ 14 गते। नेपाल प्रहरीको भिजन के रहेको छ? नागरिक केन्द्रित स्वच्छ एवं व्यावसायिक प्रहरी सेवा। महेन्द्र पुलिस क्लबको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2034 सालमा। प्राविधिक प्रहरी नियमावली कहिले जारी भयो? विक्रम सम्वत 2047 सालमा। प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति गर्ने अधिकारी कसको हुन्छ? प्रहरी सहायक निरीक्षक पदमा नियुक्ति गर्ने अधिकार कसको हुन्छ? प्रहरी अतिरिक्त महानिरीक्षक वा प्रहरी नायब महानिरीक्षकको। जनपद प्रहरीतर्फ कुन कुन पदमा मात्र नयाँ नियुक्ति हुन्छ? कार्यालय सहयोगी, प्रहरी जवान, प्रहरी सहायक निरीक्षक र प्रहरी निरीक्षक खुल्ला तर्फबाट। प्रहरी सेवालाई समावेशी बनाउन खुल्ला प्रतियोगिताको लागि मधेसीको लागि कति प्रतिशत निर्धारण गरिएको हुन्छ? 28%। मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074 अनुसार पक्राउ पुर्जीको ढाँचा कति अनुसूचीमा उल्लेख गरिएको छ? अदालतको अनुसूची 8 र जरुरी पक्राउ पुर्जी अनुसूची 9 मा। प्रहरी ऐन 2012 को दफा 17 मा के उल्लेख गरिएको छ? बिना वारेन्ट पक्राउ सम्बन्धी व्यवस्था। प्रहरी ऐन 2012 कुन कुन दफाको अधिकार प्रयोग गरी प्रहरी नियमावलीको जारी भएको छ? दफा 39। प्राविधिक प्रहरीतर्फ कति वर्षका लागि करारमा कर्मचारी नियुक्ति गर्न सकिने व्यवस्था छ? अधिकतम 2 वर्ष। प्रहरी सहायक निरीक्षक पदमा कति प्रतिशत खुल्ला प्रतियोगिताबाट छनौट गरिन्छ? 40%। त्यस्तै संविधानबाट रहेका छन् केही क्वेसन। राष्ट्रपति हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? 45 वर्ष। राष्ट्रपति निर्वाचन प्रक्रिया सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरिएको छ? धारा 62 मा। धारा 52 मा के रहेको छ? राज्यको दायित्व धारा 52 मा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको सदस्य हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्छ? 25 वर्ष। कतिवटा विधेयकहरू सरकारी विधेयकको रूपमा मात्र पेश हुने व्यवस्था रहेको छ? 5वटा। न्याय परिषदको अध्यक्ष को रहन्छ? प्रधान न्यायाधीश। अभिलेख अदालत भन्नाले कुन अदालतलाई चिनिन्छ? सर्वोच्च अदालत। प्रधान न्यायाधीशले को मार्फत शपथ ग्रहण गर्दछ? राष्ट्रपति मार्फत। महिलालाई लैङ्गिक भेदभाव बिना समान वंशीय हक हुनेछ भनी कुन मौलिक हकमा उल्लेख गरिएको छ? महिलाको हक, धारा 38 मा रहेको महिलाको हकमा। वर्तमान नेपालको संविधान कहिले जारी भएको? 2072 साल असोज 3 गते। वर्तमान नेपालको संविधान कहिले जारी भएको? 2072 असोज 3 गते। वर्तमान नेपालको संविधानमा कति मौलिक हकहरू उल्लेख गरिएको छ? 31वटा। वर्तमान नेपालको संविधानमा कति धारा रहेका छन्? धारा 308। वर्तमान संविधान अनुसार नागरिकका कर्तव्य कति रहेका छन्? 4वटा। प्रधानमन्त्री हुनको लागि कति वर्ष उमेर पुगेको हुनुपर्दछ? 25 वर्ष। आजलाई यति नै रहेको छ। के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। थप कस्ता भिडियो ल्याउँदाखेरि उपयुक्त हुन्छ तपाईको लागि त्यो पनि कमेन्ट गरिदिनुहोला र हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला र थप हौसला स्वरूप सेयर पनि गरिदिनु होला, तयारी गर्ने साथीहरूमाझ पुर्याइदिनु होला पनि भन्न चाहन्छु। सुरु सुरु हो यो भिडियो बनाउन लागेको मैले भर्खर भर्खर मात्र हो, बिस्तारै थप समायोजन गरेर अगाडि बढाउने छु पनि म भन्न चाहन्छु। फेरि अर्को भिडियो ल्याएर आउनेछु। अहिलेलाई यति नै, धन्यवाद।